धेरैजसोको मनमा लागेको कुरा लिङ्गलाई एकदम कडा, टाइट र फुर्तिलो राख्न कसरी सकिन्छ, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ पुरुषहरूको लिङ्गलाई कसरी कडा र टाइट अथवा फुर्तिलो राख्न सकिन्छ। जतिखेर पनि ऊ फुर्तिलो होस्, कडा होस्, टाइट होस्। आज यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला त आफू स्वास्थ्य हुनु पर्यो, आफू निरोगी हुनु पर्यो, आफ्नो शरीर ठिक एन्ड फिट हुनु पर्यो। आफ्नो शरीर ठिक एन्ड फिट भएपछि त्यो त अटोमेटिक ठिक एन्ड फिट भइहाल्छ। पहिलो नम्बरमा दिनु पर्यो खानपिनमा विशेष ध्यान दिनु पर्यो। विभिन्न किसिमका खानेकुराहरू खानु पर्यो, ड्रागन फ्रुटहरू खानु पर्यो। शरीरलाई आवश्यक पर्ने जति पनि खानेकुराहरू छ, विशेष गरी खानेकुरामा ध्यान दिने गर्नुहोस्। जब तपाईँले शरीरलाई आवश्यक पर्ने विभिन्न किसिमका खानेकुराहरू अथवा विभिन्न किसिमका डाइटहरू खानुहुन्छ तब तपाईँको शरीर स्वास्थ्य रहन्छ। जब तपाईँको शरीर स्वास्थ्य रहन्छ, फिट रहन्छ, तब तपाईँको त्यो लिङ्ग पनि स्वास्थ्य नै फिट रहन्छ। शरीरै कमजोर छ भने त्यो पनि कमजोर हुने कुरो अटोमेटिक भइहाल्छ। त्यसैले पहिलो नम्बरमा केमा फोकस गर्नुहोस् भनेपछि तपाईँले खानेकुरा डाइटमा फोकस गर्नुहोस्। डाइट अनिवार्य छ मानव जीवनको लागि। त्यसैले खानामा विशेष ध्यान दिनुभयो र शरीरलाई विशेष ध्यान दिनुभयो भने तपाईँको शरीर अटोमेटिक राम्रो हुँदै जान्छ, निरोगी हुँदै जान्छ। जब स्वस्थ र निरोगी हुन्छ भने तपाईँको लिङ्ग पनि एकदमै कडा फुर्तिलो भनेको बेला काम गर्न सक्छ। त्यस्तै दोस्रो नम्बरमा छ पिसाब गरिसकेपछि अथवा युरिन पास गरिसकेपछि, पिसाब फेरिसकेपछि जहिले पनि आफ्नो लिङ्गलाई सफा गर्ने गर्नुहोस्। सफा पानीले, नर्मल पानीले, एकदम क्लिन पानीले सफा गर्ने गर्नुहोस्। ताकि पिसाब गरिसकेपछि धेरै जसोको के हुन्छ नि, यत्तिकै पिसाब फेर्ने अनि लिङ्गलाई हल्लाउने अनि उ गर्ने। यस्तो गऱ्यो भने त्यो पिसाबका थोप्लाहरू जो त्यहाँ लिङ्गको टाउकोमा रहने गर्छ त्यो कोटुमा घर्षण भएर इन्फेक्सन हुन सक्दछ। त्यसैले अनिवार्य यदि लिङ्गलाई स्वस्थ राख्ने हो, कुनै पनि किसिमको सङ्क्रमण नहोस्, लिङ्गलाई कुनै पनि किसिमको असर नपरोस् भन्ने चाहनुहुन्छ भने पिसाब गरिसकेपछि अल्छी नगरिकन सफा पानीले, नर्मल सफा पानीले लिङ्गलाई धुने गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँको लिङ्गमा कुनै पनि किसिमको इन्फेक्सन हुन जाँदैन र स्वस्थ, कडा, फुर्तिलो हुने गर्दछ। त्यस्तै तेस्रो नम्बरमा छ तपाईँले आफ्नो पार्टनरसँग सेक्स गरिसकेपछि जब तपाईँले र तपाईँको पार्टनरबिच सम्भोग कार्यक्रम हुन्छ, त्यो गरिसकेपछि त्यसको पश्चात आफ्नो लिङ्गलाई राम्रोसँग सफा गर्ने गर्नुहोस्। कतिपय पुरुषहरू के छ भने सेक्स गर्ने अनि यत्तिकै वीर्य स्खलित गर्ने र यत्तिकै सुत्ने, ती वीर्य लिङ्गमा सुक्यो र टाँसियो भने त्यसबाट पनि ठुलो इन्फेक्सन हुन सक्दछ लिङ्गलाई। जब इन्फेक्सन हुन्छ तब लिङ्गमा विभिन्न किसिमका घाउ खटिराहरू आउने, खुल्किने, छाला जाने, यस्ता किसिमका दागहरू आउने, यस्तो यस्तो हुन्छ। त्यसैले सम्भोग गरिसकेपछि पनि लिङ्गलाई अनिवार्य रूपमा सफा पानीले, निट एन्ड क्लिन पानीले सफा गर्ने गर्नुहोस्। त्यस्तै अर्को छ लिङ्गलाई एकदम कडा, टाइट, फुर्तिलो राख्ने हो भने मास्टरबेसन गर्दा अथवा हस्तमैथुन गर्दाखेरि लिङ्गलाई एकदमै दबाब दिएर हातको सहायताले हस्तमैथुन गर्ने गरिन्छ। जब मान्छे उत्तेजितमा आउँछ तब केही कुरा त्यतिखेर थाहा पाउँदैन। ऊ जब उत्तेजनामा आउँछ उसले उसको मनमा एउटा मात्रै अथवा उसको दिमागमा एउटै मात्रै कुरा खेलेको हुन्छ, कसरी बढी मजा लिने। त्यसैले मास्टरबेसन गर्दा अथवा हस्तमैथुन गर्दाखेरि हातको प्रयोग गर्दा हातले लिङ्गलाई बढी नदबाउनुहोस्। एक त मास्टरबेट गर्दै नगर्नुहोस् अथवा हस्तमैथुन गर्दै नगर्नुहोस्। मेरो भनाइअनुसार हो भने, मैले भनेको मान्नुहुन्छ भने हस्तमैथुन गर्नै हुँदैन। वीर्यको मात्रा बढी भयो भने आफै निष्कासित भएर जान्छ, नाइट फेल भएर जान्छ। त्यसैले गर्दाखेरि यदि गरिहाल्नुहुन्छ, मनले मान्दैन, वीर्यको मात्रा बढी उत्पादित भएको छ, भित्र वीर्य बढी छ, शरीर स्वास्थ्य छ, हट्टा छ, खट्टा छ, एकदमै जवानी हुनुहुन्छ र गर्नै पर्ने हुन्छ भने कहिले कसो हस्तमैथुन गर्नुहोस्। तर त्यसलाई लिङ्गलाई प्रेस दबाब दिने गरेर, त्यसका नसा खुम्चिने गरेर हातले बढी धेरै दबाएर चाहिँ मास्टरबेसन नगर्नुहोस्। यस्तो गर्नुभयो भने लिङ्ग बाङ्गिन सक्छ, केही हदसम्म टेढो हुन सक्दछ। त्यसैले हस्तमैथुन गर्दाखेरि पनि एकदम ध्यान दिनुपर्दछ। मान्छेले होसमा जोस गुमाउँछन् त्यस्तो अवस्थामा र पछि लिङ्ग बिस्तारै बिस्तारै बाङ्गो हुँदै जाने, उमेर अवस्था घटे सँगसँगै लिङ्ग उत्तेजित हुन छोड्ने, लिङ्ग बाङ्गिने, यस्तो यस्तो भएको पनि धेरैको पाइएको छ। त्यसैले हस्तमैथुन सक्नुहुन्छ भने गर्दै नगर्नुहोस्। यदि गर्नै पर्ने हुन्छ भने पनि हल्का लिङ्गलाई दबाब नहुने गर्ने हिसाबले, असर नगर्ने हिसाबले गर्नुहोस् र हस्तमैथुन गरिसकेपछि पनि सफा गर्नुहोस्। मेन भनेको सफा राख्ने गर्नुहोस् लिङ्गलाई, कुनै पनि किसिमको इन्फेक्सन नहोस्, कुनै पनि किसिमको त्यहाँ रोगहरू नलागोस्। त्यसैले हस्तमैथुन गरिसकेपछि पनि लिङ्गलाई सफा राख्नुहोस्। हस्तमैथुन गर्दा कहिले पनि हातले बढी लिङ्गलाई नदबाउनुहोस्, प्रेस नपार्नुहोस्, हल्का रूपमा गर्नुहोस्। हल्का रूपमा गरेर गरियो भने केही असर पर्दैन, तर सफा चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ, आफ्नो पार्टनरसँग सम्भोग गर्दाखेरि एकदम जोड जोडले नहान्ने गर्नुहोस्। कतिपय पुरुष र महिलाको के हुन्छ भनेपछि जब उनीहरू उत्तेजनामा आउँछन् तब एकदम छिटो छिटो इन आउट गर्ने, एकदम ठ्वाक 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 पारेर ठुल्ठुलो आवाज ल्याएर यसरी जोड जोडले भित्र बाहिर गर्ने, एकदम ठोक्ने, यस्तो जोड जोडले सम्भोग नगर्नुहोस्। यस्तो गर्नुभयो भने पनि बहुत धेरै खतरा हुनसक्छ, लिङ्गलाई धेरै असर गर्ने गर्दछ। जोड जोडले गर्दाखेरि बाङ्गिने, टेढिने, रगडिने, बढी घर्षण हुने, घर्षण हुँदाखेरि खाला जाने, यस्तो भयो भने लिङ्ग बिस्तारै उत्तेजित हुन छोडेर लुलो हुँदै जान्छ। त्यसैले सम्भोग गर्ने बेला पनि बिस्तारै बिस्तारै आनन्दले टाइम लगाएर गर्ने गर्नुहोस्। कहिले पनि छिटो छिटो यसरी जोड जोडले नगर्नुहोस्, ताकि लिङ्गलाई धक्का नहुने, नखाने, अथवा ताकि लिङ्गलाई असर नपर्ने हिसाबले गर्न सक्नुहुनेछ। कतिपयले एकदम छिटो छिटो गर्ने, छिटो छिटो जोड जोडले ठोक्ने, यस्तो पनि गर्ने गरेको पाइएको छ, तर यस्तो चाहिँ नगर्नुहोस्। यस्तो गरियो भने लिङ्ग बाङ्गिन सक्छ, टेढिन सक्छ, कुनै इन्फेक्सन हुनसक्छ। त्यसैले सम्भोग गर्ने बेला बिस्तारै बिस्तारै आफ्नै हिसाबले गर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ, रेगुलर एक्सर्साइज गर्ने गर्नुहोस्, किगल एक्सर्साइज गर्ने गर्नुहोस्। शरीरलाई स्वास्थ्य र फिट र लिङ्गलाई स्वास्थ्य र फिट, फुर्तिलो कडा राख्ने हो भने एक्सर्साइजको अनिवार्य एक्सर्साइज गर्नुपर्छ। जब तपाईँ फिट हुनुहुन्छ, जब तपाईँको शरीर फिट छ, ठिक छ भने लिङ्ग पनि अटोमेटिक ठिक र फिट भइ नै हाल्छ। त्यसैले एक्सर्साइज गर्न एकदमै आवश्यक छ। तपाईँले आफ्नो शरीरलाई ठिक राख्नुभएको छैन, भुँडी पल्यात्त झुन्डिएको छ, शरीरको मात्रा बढी छ, मासु मासुको मात्रै थुप्रो छ भने लिङ्ग त्यस्तो कडा हुँदैन, सक्दैन, ऊ भित्रै हराएर बसेको हुन्छ। त्यसैले एकदमै फिट हुनु जरुरी छ, फिटनेस हुनलाई एकदमै जरुरी छ। त्यसैले फिटनेस हुनै पर्ने हुन्छ। त्यसैले एक्सर्साइजलाई पनि विशेष ध्यान दिनुपर्नेछ, खानपिनलाई विशेष ध्यान दिने, लिङ्गलाई सधैँ सफा राख्ने, क्लियर राख्ने र तपाईँले रेगुलर एक्सर्साइज गर्नुभयो भने पनि शरीर स्वास्थ्य रहने, त्यसको साथसाथै लिङ्ग पनि स्वास्थ्य रहने, उत्तेजित हुने, भनेको बेला काम गर्ने, कडा हुने, फुर्तिलो हुने गर्दछ। त्यसैले यस्ता कुराहरूमा तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। यस्ता कुराहरूमा ध्यान दिनुभयो भने शरीर स्वास्थ्य रहनु, फिट रहनु भनेकै लिङ्ग पनि स्वास्थ्य रहनु, फिट रहनु हो। र अर्को छ अन्तिममा मसाज गर्ने गर्नुहोस् लिङ्गलाई। नजानिँदो हिसाबले बिस्तारै बिस्तारै। कतिपयको फेरि कस्तो हुन्छ भने चाहिँ मसाज गर्दा गर्दै उत्तेजनामा आउने र मास्टरबेसन गर्न मन लाग्ने अथवा हस्तमैथुन गर्न मन लाग्ने त्यस्तो पनि हुने गरेको छ। तर मसाज गर्दाखेरि जोड जोडले नगर्ने, बिस्तारै आराम आरामले गर्ने, मसाज एकछिन मालिस गर्ने, छोड्ने, यस्तो यस्तो हिसाबले जब तपाईँलाई उत्तेजितमा आउन खोज्नुहुन्छ अथवा मास्टरबेसन गर्न मन लाग्छ भने एकछिन छोड्नुहोस्, वेट गर्नुहोस्। त्यसपछि यस्तो हिसाबले बिस्तारै बिस्तारै पेनिस अथवा लिङ्गलाई मसाज गर्नुभयो भने पनि एकदमै टाइट, फुर्तिलो र कडा हुने गर्दछ। विशेष भनेको मसाजमा पनि ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा विशेष खानपिनमा, मसाज प्लस खानपिनमा यस्ता यस्ता कुराहरूमा तपाईँले ध्यान दिनुभयो भने लिङ्गलाई जतिखेर पनि फुर्तिलो, टाइट र फाइट गर्ने खालको अथवा पड्काउन सक्ने खालको गर्न सक्नुहुनेछ। त्यसैले यस्ता कुराहरूमा विशेष ध्यान दिनुहोस्। यी कुराहरूमा विशेष ध्यान दिनुभयो अथवा माथिका कुराहरूमा विशेष ध्यान दिनुभयो भने तपाईँले आफ्नो लिङ्गलाई जतिखेर पनि स्वस्थ, फुर्तिलो, टाइट अथवा कडा बनाउन सक्नुहुनेछ भन्दै आजको विषयवस्तु थियो पुरुषको लिङ्गलाई कडा, टाइट र फुर्तिलो कसरी बनाउने भन्ने विषयमा। यी माथिका कार्यहरू गर्नुभयो भने अवश्य पनि हुनेछ, तर विशेष ध्यान चाहिँ दिनुपर्ने हुन्छ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालको भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।